दर्शकबिनहरू, धरान उपमहानगरपालिकामा रहेर यो दानाबारीमा चाहिँ क्यारम बोर्ड पनि खेल्छ। हाम्रो यो अब पुरानो बडा हुनुहुन्छ, उहाँ अहिलेसम्म पनि खेल्दै हुनुहुन्छ। उमेरको हदले 60, 65, 70को हाराहारीमा होला र पनि अहिलेसम्म उहाँ क्यारम बोर्ड मजाले खेलिराख्नु भयो। हामीसँग गर्नुभएको थियो। मन्त्रीले के भन्नुभएको थियो भने म यो कामलाई चाहिँ तुरुन्तै सक्छु भनेको 2 वर्ष भयो, अहिलेसम्म केही पनि भएको छैन भने मन्त्री हामी जस्तै रहेछ कि। त्यो भएको हुनाले विकासले चाहिँ नछोएको ठाउँ छ, दुःख पाउनुभयो।
हजुर हो। तर हामीलाई खुसी लागेको छ, जे भए पनि यहाँसम्म हिँडेर आउने होइन, 2 घन्टा 1.5 घन्टा, तर बाटोमा हामीलाई जानकारी चाहिँ 3 घन्टा लाग्छ 4 घन्टा लाग्छ भनेर जुन तर्साउने काम भयो त्यो चाहिँ बेकार।
हजुर,
मैले यसो हेरेँ यो त 2 घन्टामा पुगिन्छ होला भन्ने नि लाग्यो।
तपाईँहरू चक्रगतिदेखि आउनुभयो, विराटनगरदेखि?
होइन, हामीहरू विराटनगरबाट हो। हाम्रो विराटनगर चाहिँ फिटनेस, सजिलो फिटनेस भन्ने जिम छ, त्यहाँनिर फिटनेस गर्ने टिम हाम्रो 40 जना 45 जना।
ए फिटनेस। दर्शकहरू, आजको यो कार्तिक अन्तिम अन्तिम भएको छ आजको शनिबार। यो घुम्न आउनेहरूको भिड राम्रै छ आजको चलपल। यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा खासै त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि होइन अहिलेको अब चलपल अनुसारले। यो माथि देख्दै हुनुहुन्छ राशि रिसोर्ट, साथै मुनि चाहिँ हाम्रो पवित्र बिहानी तल देख्दै हुनुहुन्छ। यो तौ अलिकति मात्रै देखिन्छ। अहिले हामी त्यसको पनि हेर्छौँ के छ कन्डिसन। जहाँसम्म लाग्छ आज हाम्रो कार्तिक महिनाको अब भोलि अन्तिम, आज 29 गते शनिबारको दिन घुम्न आउने मान्छेहरू यो हाइकिङ बाटो राम्रै घुमेको छ। र दर्शकबिनहरू यसरी चाहिँ आएको छ दर्शकबिनहरू। आइपुग्यो भाइ, नमस्ते भाइहरू, गोल खेल्नु आउनुभयो। दर्शकबिनहरू, हामी यसरी आजको शनिबार भलिबल खेल्ने पनि टोलीहरू छ, अहिले हामी त्यहाँ पनि जान्छौँ। र दर्शकबिनहरू, आजको दानाबारीको धरान उपमहानगरपालिका वडा नम्बर 4 को भिडभाडमा हामी आएका छौँ। ठ्याक्कै लाएर अहिले यहाँ हाम्रो स्कुलको विद्यार्थीहरू हुनुहुन्छ। बाबाहरू चाहिँ 12 क्लासको हो, 12 स्कुल कुन कलेजको हो तपाईँहरू?
हामी जीवन ज्योति हो।
जीवन ज्योति चक्रघटी।
हजुर।
चक्रघटीदेखि लगभग उहाँहरू 100 जनाभन्दा बढी होला होइन, 150 जना चाहिँ उहाँहरू हाइकिङ ट्र्याकमा पैदल मार्ग हिँड्दै आउनु भएको छ। दर्शकबिनहरू, धरान उपमहानगरपालिका वडा नम्बर 4 भित्र रहेका यो हाइकिङ बाटोहरू पैदल मार्गमा रहेर अहिलेसम्म भएका जति पनि छन्, यो चाहिँ अब विकासले नछोएका ठाउँहरू विकासमुखी हुनुपर्छ भन्ने खालका जुन उद्देश्यहरू रहेका छन्, त्यसले चाहिँ अब अहिलेको रहेर अहिले साना साना भाइ बहिनीहरूदेखि लिएर यहाँ त विशेष गरेर त चिसो ठाउँले गर्दाखेरि खानु पनि पर्छ, रक्सी खाने नै धेरै त हुन्छ, रक्सी र मासु खाने नै। किन भन्दाखेरि यो पैदल मार्गभित्र रहेर धेरै कुराहरू रहिरहँदाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्यटकको घुइँचो लाग्न थालेको छ। दर्शकबिनहरू, यो पर्यटकीय गन्तव्य बन्नुपर्छ भन्ने नै सबैको हो, तर यहाँदेखि उहाँहरूले अब के हुन्छ भन्ने कुराहरू चाहिँ अब पछाडि नै उहाँहरूले देख्नु बाँकी नै छ। धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी, हर्दिया, यो पत्रङबारी लगायतका विभिन्न ठाउँहरूमा चाहिँ यो राशि रिसोर्ट लगायत यहाँ दुईवटा रिसोर्टहरू चाहिँ भइ पनि सकेका छ, अहिलेसम्म कम्प्लिट भएर कुदिसकेका छ। साथै मुनि चाहिँ तपाईँको राशि रिसोर्ट छ। दर्शकबिनहरू, पर्यटकीय गन्तव्य बनेका यो स्थलहरूलाई चाहिँ अब राम्रोसँग चलाउनुपर्छ र राम्रो यसको जगेर्ना गर्नुपर्छ भनेर चाहिँ धरान उपमहानगरपालिका मेयरज्यूले पनि यसको गन्तव्यहरू खोजिदिनुपर्छ भन्ने मलाई लाग्छ। र यसै गरी प्रदेश सरकारले पनि यसलाई चाहिँ मध्यनजर गरेर यसको गन्तव्य चाहिँ कहाँसम्म हो र के हो, यसको क्याटेगोरी कति हो भन्ने कुरो चाहिँ पक्कै पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय दर्शकबिनहरू, विभिन्न कालखण्डसँग जुझेर धरान उपमहानगरपालिका दानाबारी हर्दै कृषि सडक खण्ड अलपत्रै रहेकोमा पनि धेरै कुराहरू हामीले गर्नु बाँकी छ। सम्बन्धित निकायसँग यो क्लिप पुगोस् भन्ने हामीलाई लाग्छ। दर्शकबिनहरू, धरान उपमहानगरपालिकामा रहेर यो दानाबारीमा चाहिँ क्यारम बोर्ड पनि खेल्छ। हाम्रो यो अब पुरानो बडा हुनुहुन्छ, उहाँ अहिलेसम्म पनि खेल्दै हुनुहुन्छ। उमेरको हदले 60, 65, 70को हाराहारीमा होला र पनि अहिलेसम्म उहाँ क्यारम बोर्ड मजाले खेलिराख्नु भएको छ है दर्शकबिनहरू। यता भुले भाइ, यता सिरगाउँ माइला, यता कोप्चे माइला। ल छिराएन।
तल नानी होइन।
ल यसरी चाहिँ अरे बाबाले त खतरा हानिदियो त हौ, आम्मा कडा हानिदियो त। यो चाहिँ छिराएन, त्यस्तो चाहिँ छिरायो कि। अब तोलीले फेरि कस्तो, अरे तोलीले नहान्ने रहेछ हौ। उर्रे तोलीले साफ बनायो रे। यहाँ दर्शकहरू क्यारम बोर्ड खेल्ने टोलीहरू हुनुहुन्छ। हामी यहाँ क्यारम बोर्डमा गरिरहेका छौँ। ल ल बाबैले अब हानिदियो ढिक्च्याउँ।
यता तिमीले हानेको। काटेर फसाएको नि।
ल
बाबाको कप एकचोटि हेर्नु खोजेको थिएँ यसको।
ए बाबैले खतरा हानिदिन्छ। एट
त्यो फसाउ, कुन फसाउ नखाऊ।
ल फसाइदियो। दर्शकहरू यहाँ खेल्ने पनि टोलीहरू छन् भने अहिले एकछिन र भलिबल खेल्ने टोलीहरू पनि छन् दर्शकबिनहरू। र यो धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्ने यो चाहिँ अवस्थामा यहाँ चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 को अहिलेको अवस्थाहरू आज शनिबार यस्तो छ। र शनिबारका दिन पर्यटक पनि निकै नै आएको देखिन्छ दर्शकबिनहरू पर्यटकीय क्षेत्रहरूमा। यसरी चाहिँ तपाईँको आजको गन्तव्य क्रस भइरहेको छ दर्शकबिनहरू। यसरी हाम्रो दाइ र लाउँदै हुनुहुन्छ। फर्किनु भयो दाइ, हाम्रो चन्द्रमान दाइ यसरी चाहिँ माथिबाट पनि आउँदैछन्।
रेकर्डिङ हो अङ्कल?
हजुर
हाइकर्सहरूको ए हाइकर्सहरूको आइफोन पो रहेछ त।
ब्लग अरे आइफोन। दर्शकबिनहरू यसरी हाम्रो
हाम्रो ग्रुप अगाडि नै पुगिसक्यो, तिनीहरूको गर्नुभयो।
गरिरहेछ।
ए
तपाईँहरू कलेजको ग्रुप होइन?
कलेजकै हो।
ल एकदम गाह्रो। ल ठिक छ, टिकटक खतरा चल्छ है। ल यसरी चाहिँ हाम्रो पर्यटकीय नानीहरूको खुसियाली, खुसी भन्छ नि, जे कुरो पनि खुसीले छाएको हुनुपर्छ र त्यो छाइएका कुराहरू चाहिँ खुसीले नै छाउँदा राम्रो हुन्छ भन्ने खालका कुराहरू हुन्छ आदरणीय दर्शकबिनहरू। र यसको जुन एउटा उहाँहरू छन् त्यसलाई चाहिँ हामी देखाउनु गइरहेका छौँ। अहिले हामी भर्खरै तलतिर पनि जान्छौँ र यसलाई हामी हेर्छौँ। ल यसरी चाहिँ राखिएको छ दर्शकबिनहरू। यहाँ आज धरान उपमहानगरपालिका वडा नम्बर 4 मा चाहिँ यस्तो अवस्थामा छन् र दर्शकबिनहरू यसरी भइरहेको छ। र यसरी अब अन्तिम अन्तिम टोलीहरू पनि झर्दैछन् माथिबाट। र दर्शकबिनहरू यो राशि रिसोर्ट यहाँको आजको जुन टोलीहरूले गर्दैछन्, आज मुनि भलिबल पनि छन्। ल यसरी चाहिँ अब हामी देख्न सक्छौँ माथिबाट आउँदैछन् है गाईचरो। दर्शकबिनहरू यसरी हाम्रो धरान उपमहानगरपालिकाको ग्रुपहरूमा यसरी छ टोलीहरू अहिले आउँदैछन्। यसरी पर्यटकीय टोलीहरू दर्शकबिनहरू। खरो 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 केटाहरू, खरो खरो खरो। ल गाइजहरू यसरी एकदम एकदमसँगले एकदमसँगले। ल अब टोलीहरू चाहिँ गोल खेल्नु
हजुर, हामी फुटबल।
भलिबल हौ,
हजुर।
फुटबल खेल्नु हुँदैन अहिले, फुटबल खेल्नु हुँदैन अहिले। ल दर्शकबिनहरू आज शनिबार वाडाका टोलीहरू भलिबलमा पनि रमाएका छन् भने र बाहिरदेखि आएका पाहुनाहरू आज हिँडेर त भोकले लत्रकै होला होइन?
होइन, अहिले भर्खर खाजा खाएको।
अब यी खाएको जस्तो त छैन त नि।
के खानु त?
हो ऐ फुटबल टिम त नि, फुटबल टिम त खतरा कुद्छ होला नि त नि।
फुटबल टिम एकदम।
एकदम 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 एकदम
तपाईँहरूको गाउँ त एकदम राम्रो रहेछ।
हो।
हजुर।
पहाड राम्रो हुन्छ, तराईमा हिँड्नु गाह्रो हुन्छ, पहाड राम्रो हुन्छ, गाह्रो छ हौ। यता चाहिँ फुटबल खेलाडी परेन है के हो, पछाडि छ कि भनेर हेरेको कि अन्तिममा रहेन।
आदरणीय दर्शकबिनहरू, विविध कार्यबक्स रहेका यस शनिबारमा आएका पर्यटकीहरूसँग हामीले जुन एउटा समय अन्तर्गत हामीले गरेका छौँ एउटा भिडियो दर्शकमाझ हामी पुर्याउँदछौँ। धरान महानगरपालिका वार्ड नम्बर 4 मा पनि पर्यटकीय गन्तव्य बन्ने लायकको छ र यसलाई जनप्रतिनिधिज्यूहरू, जनसरकारवालाहरू लगायतका सम्पूर्ण टिमले यसलाई चाहिँ पक्कै पनि त्यो ठाउँसम्म पुर्याउनु पर्छ र त्यो ठाउँमा पुर्याइराख्दाखेरि दर्शकबिनहरू कतिपय कुराहरू चाहिँ हामी गर्नु चाहन्छौँ, तर त्यो कुराहरू पक्कै पनि हुँदैन। र दर्शकबिनहरू यो सबै दुःख छ, अहिलेसम्म यो सडकको भ्यालुलेस भएको छ। हामी उहाँहरूसँगको जुन एउटा भेदभाव छ, सरकार निकायहरूले चाहिँ त्यसलाई सम्बन्धित निकायसम्म पुर्याइदिनुपर्छ भन्ने हाम्रो सोच हो। तर जनप्रतिनिधिहरू सबै ओइलाएका छन्, ती ओइलाएकाहरूलाई चाहिँ उठाउनुपर्छ भन्ने हाम्रो सोच हो। यो जुन आउनुपर्ने विकासको मोडलिटी छ। सर नमस्कार, यो
नमस्कार।
नमस्कार।
पहिलोपल्ट तपाईँहरू
हजुर, पहिलोपल्ट
फर्स्ट टाइम हजुर।
गाडी कहाँ राख्नुभयो तपाईँहरूले?
तल
तलै
माथिसम्म ल्याउँदा अलिकति अप्ठ्यारो थियो
हुन्थ्यो हुन चाहिँ, अलि सानो गाडी चाहिँ आउनु अप्ठ्यारो छ।
बस गाडीहरू अलिकति माथिसम्म आउन गाह्रो हुन्छ
होइन? बस पनि त्यो स्वर दिएको भए चाहिँ हुन्थ्यो, तर अहिलेका यहाँका जनप्रतिनिधिहरू सबै रक्सिया मात्रै छन्।
हुन्थ्यो। हजुर
मन्त्रीले भनेका कुरा हुँदैन।
हो,
हजुर हो
तपाईँको चाहिँ नि हाम्रो मन्त्री भूपेन्द्र राईज्यूले चाहिँ पटक पटक यो बाटोमा आएर बसेर छलफल हामीसँग गर्नुभएको थियो।
हजुर
मन्त्रीले के भन्नुभएको थियो भने म यो कामलाई चाहिँ तुरुन्तै सक्छु भनेको 2 वर्ष भयो, अहिलेसम्म केही पनि भएको छैन भने मन्त्री हामी जस्तै रहेछ कि। त्यो भएको हुनाले
मन्त्री
हजुर हो।
विकासले चाहिँ नछोएको ठाउँ सर, दुःख पाउनुभयो।
हावा हावा भोट
तर हामीलाई खुसी लागेछ जे भए पनि यहाँसम्म हिँडेर आउने होइन, यो 2 घन्टा 1.5 घन्टा, तर बाटोमा हामीलाई जानकारी चाहिँ 3 घन्टा लाग्छ 4 घन्टा लाग्छ भनेर जुन तर्साउने काम भयो त्यो चाहिँ बेकार।
हजुर,
मैले यसो हेरेँ यो त 2 घन्टामा पुगिन्छ होला भन्ने पनि लाग्यो।
तपाईँहरू चक्रगतिदेखि आउनुभयो, विराटनगरदेखि?
होइन होइन, हामीहरू विराटनगरबाट हो। हाम्रो विराटनगर चाहिँ फिटनेस, सजिलो फिटनेस भन्ने जिम छ, त्यहाँनिर फिटनेस गर्ने टिम हाम्रो 40जना 45जनाको छ जिम हलको।
ए ए ए फिटनेस जिम हल, जिम हल।
अनि अब यस्तै बिहान पसिना बगाउने टोली चाहिँ अहिले आएर यसो रमाइलो गरेर तपाईँहरूको ठाउँबाट।
ए ए ए ए ए हामी चाहिँ आज चाहिँ यहाँ बसेको म पनि, हामी चाहिँ सधैँ हामी पनि पसिनै बगाउनलाई
आयो
ए ए हजुर हजुर
जान्छौँ, सरममा जान्छौँ पाइप पुर्नुलाई। आज अरू साथीहरू छन्, तर यहाँ चाहिँ तपाईँको विकासले एकदम नछोएको ठाउँ धरान सबैभन्दा झुकिने यहाँ कर्मचारी सुगम भनेर आउँछन् कर्मचारी, यहाँ जुका लाग्छ बिचरा।
हो हो 4 नम्बरबाट हजुर हो हो
त तराईका साथीहरू पढाउनलाई आउँछ टिचर, रुनुहुन्छ कि, अनि यस्तो दुःख लाग्छ।
हो हो
अनि राज्यको ध्यान चाहिँ पटक्कै नभएको ठाउँ है। म पनि यहाँ नयाँ बस्ती रहर लागेर आएको, यो चिसोले गर्दा आएको।
ए हजुर
तर यहाँ चाहिँ आइसकेपछि तपाईँको जस्तो दुःख देखियो। म आएको यहाँ 6 वर्ष भयो, मैले भोगेको पीडा बर्खाभरि हामी क्यास गोजीको पैसाले बाटो खन्छौँ है, राज्य सबै मौन छ।
एकदम एकदम
अनि चुनाव आएपछि भिड लागेर आउनुहुन्छ कि भोट माग्नुलाई,
हो हजुर।
भोट माग्ला,
भोट माग्नु आउनुहुन्छ, म विकास गर्छु यो त्यो भन्छ। तर अहिले विकासमा हजुर विकास चाहिँ शून्य छ।
त्यसपछि बिर्सिनुहुन्छ।
जस्तो भएर आउनुभयो त्यति टाढोदेखि आउनुभयो।
होइन। डेमोक्रेसी आएपछि समग्र नेपालकै पोलिटिसियनको स्थिति यस्तै छ।
यस्तै छ।
अब चाहिँ हामीले नयाँ तरिकाले नयाँ धारबाट कुन पार्टीलाई हामीले अगाडि बढाउँदाखेरि हाम्रो यो ठाउँको विकास हुन्छ र हाम्रो विकास हुन्छ भनेर सोच्नु पर्यो।
तर जानुपर्छ, अब नयाँ जानुपर्छ हुन्छ भन्ने सोच्नुपर्छ।
हजुर, एकदम एकदम
अब सोच्नु पर्यो।
सोच्ने दिन आएछ,
अब पुरानो पुरानो हावा बोल्ने मान्छेहरूलाई कटअप गर्नु पर्यो।
कडा गर्नु पर्यो।
एकदम एकदम एकदम
होइन, गन्तव्य राम्रो छ एकदम।
एकदम राम्रो छ।
सरकारको पनि ध्यान आकर्षण होस् यो विषयमा, यो ठाउँको लागि होइन।
हजुर, एकदम हजुर
धरानको 4 नम्बर वार्ड दाइ, वाडा अनि
अब 4 नम्बर धरानको 4 नम्बर वार्ड एकदम
हजुर
हेर्नु त
हाम्रो हर्क दाईलाई पनि, हर्क सर भनौँ न अहिले त दाई भन्न मिल्दैन किनभने मेयर हर्क साम्पाङ
हजुर, हर्कङ साम्पाङै हो नि, उहाँ प्रधानमन्त्री भयो भने हर्क साम्पाङै हो नि, होइन र?
साम्पाङै हुन्, उहाँलाई को कानमा पनि जाओस्,
म काम गर्ने मान्छे
यो
यहाँ अलिकति विकास होस्।
हो, उहाँलाई सपोर्ट गरेर
बाटो चाहिँ
हामी अहिले हिँडेर आयौँ, अर्कैको हाम्रो गाडीमा आउन पाइयोस्,
आउनुपर्छ। यो क्षेत्रले सपोर्ट गर्नुपर्छ उहाँलाई।
हजुर,
त्यो भयो भने हामी वर्षमा 2 खेप चाहिँ यहाँनिर आउँछौँ।
यहाँको विकास
साह्रै राम्रो लाग्यो, ठाउँ एकदम राम्रो छ।
एकदम
राम्रो छ।
यहाँहरू आइदिनु भयो, धेरै धेरै
धन्यवाद।
हस्
धन्यवाद। र तपाईँहरूको अमूल्य समय हिँड्दै गरेको र मेरो कान्छा च्यानलमा तपाईँहरूले जुन कुरो बोलिदिनु भएको छ मैले संसारभरि देखाउने छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए हजुर,
हस् हस्
फेरि पनि आउनुहोला र खानु
हस् हस्
हस् हस् हस्।
बस्नुको व्यवस्था केही साथीहरूसँग छ।
हस् हस्,
हस्,
ल हस् त,
नमस्कार।
धन्यवाद।
धन्यवाद। हस्।
हस् हस् हस्।